नमस्कार ढोगडिया, मेरो नाम मदन सिंह बडाल हो। मुई सुदूरपश्चिम दार्चुलाको धु गाउँपालिका हिक्ला वडा नम्बर 2 मा वडा नम्बर 2 लामपटा जन्मिएको हैन। अनि वडा नम्बर 2 को मान्छे हुँ। यो मैले यो नेपालको बारेमै समाचार भन्ने गरेको छु, नेपाल देशका बारेमा समाचार भन्ने गरेको छु, तर नेपाली भाषा र अङ्ग्रेजी भाषामा समाचार भन्ने गरेको छु। त्यो त छँदैछ, अर्को त्यो कुरो त छँदैछ, तर हाम्रा आमा बुवा काका काकी दाजुभाइ दिदीबहिनीहरू सबै नबुझ्दै हुनुभएर मै हप्ता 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 दिनमा एक एक नयाँ नयाँ नौलो नौलो कुरोहरू सुदूरपश्चिमेली भाषामै भन्ने गरेको छौँ, गर्दैछौँ। अब आजबाट है क्या कि यो अङ्ग्रेजी र नेपालीमै समाचार भन्ने पढे लेख्या मात्रै हुने, पढे लेख्या मान्छे मात्रै बुझ्ने हुन्। पढे लेख्या मान्छे चाहिँ सबै घर नै थिइन्, विदेश छन् बढी जसा, कोही गाउँ छाडी सहरतिर छन्। तसैलखा आमा बुवा नपढे नलेखेका आमा बुवा काका काकी दाजुभाइ दिदीबहिनी सबै बुझाउनु भन्नुबाट मैले एक विश्वमै ठुल्ठुला परिवर्तन ल्याउने व्यक्तिका उदाहरणहरू ल्याइबाट तमिउ सुनाउने गर्दैछौँ, गरेका छौँ, गर्दछौँ। अब तम यो कुरा सुन्राख कि अब हामीले हाम्रा बज्या परबज्याले, हाम्रा बुवाले, हामीले हाम्रा दाइ भाउजूले, हामीले अनि हामीले भोगेको राणा भोग्या, पञ्चायत भोग्या, बहुदल भोग्या, गणतन्त्र भोग्या, राजतन्त्र भोग्या, के के भोग्या भोग्या, तर हाम्रो केही प्रगति नै भयो। नुन किन्नकी पैसा नहुने भयो हामीखाइ, पुठी डहलमै टाला हाल्दा कि टालो नहुने भयो, खुट्टाका जुत्ता चप्पल फाट्या, जुत्ता चप्पल फेर्दा पैसा नहुने, खुट्टाका फाडा फाडाइ पड्या, खुट्टा नङ्गा खुट्टा हिटबाट काँडा बिज्या, खुट्टा ठेसीबाट नङ्गो न खुट्टाको नङ उप्किने, बुढ्याौलाको नङ उप्किने, पुठी डहलमै टालाई, घुँडामै टालाई, लत्ता धोनाकी साबुन भए त पान नहुने, पान भए त साबुन नहुने, कुनै बेला रिठाले धोन पनि पान नहुने अवस्थामा हामीलाई यसरी राखिदियो। 60-80 वर्षसम्म यसरी राखिदियो। राणा फाल्दौँ भनबडी यही देशमै भकाटो ल्यायो, बह काठ ल्यायोले राणा फाल्दौँ भनेर जनता उर्यायोले अर्कै गर्यो, गर्दा गर्दा धेरै अर्कै गर्यो गर्यो गर्यो, देश बेच्यो, नदीनाला बेच्यो, केही गरी नहुने भयो। अब हामीले सुनेका होला त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू अझै पनि बालुवा चालिरहेछन् भन्ने गीत। त्रिशुलीका किनारमा मात्रै नहुन्, कोशीका किनारमा पनि, बागमतीका किनारा, कर्णालीका किनारा, महाकालीका किनारा, सेती बुढीगङ्गाका किनारा, नदीका भए जतिका नदीका किनारै किनारा बालुवा चाल्ने छन् अझै पनि। तर आफ्नो रोजीरोटी ढङ्गले खान पाएका नै थिइन्, आफ्ना बालबच्चा पढाउन पाएका नै थिइन्, बिरामी भइगएबाट बिरामीको उपचार गर्न पाएका नै थिइन्, सिटामोल खान पाएका नै थिइन्, नुन खान पाएका नै थिइन्। दिनभरि 12, 13, 14 घन्टा परिश्रम गर्ने मान्छेले राम्ररी पानी पिउन पाएका नै थिइन्। तर केही परिश्रम नगर्ने, कोट प्यान्ट लाएर सुकिला मुकिला भएर पजेरो कार चढ्ने अनि BMW car चढ्ने, स्कर्पियो कार चढ्नेहरूले हाम्रा जिल्ला पटाइदेखि लिएर सदरमुकामदेखि लिएर काठमाडौँ, महेन्द्रनगर, पोखरा, धनगढी, चितवन, विराटनगर, हेटौडा, इटहरी, सुनसरी यिन ठुला ठुला सहरौँमै करोडौँ अरबौँको घर बनाइसकेले हमरी हालत यसै छ। त्यही भएर मैले तसैलाखा भोट कहाँ हाल्दो, कहाँ नहाल्दो, यही काङ्ग्रेस एमाले माओवादीले कति ठग्यो, कति लुट्यो हामीलाई, कति हामीलाई ठगीबाट भोट मागबाट आफै अगाडि गया, आफ्ना घर काठमाडौँ पोखरा ठुल्ठुला सहरौँमा ठड्या, सुकिला कोट प्यान्ट लायो, तर हामी जनताको हालत कसरी गर्यो भन्ने कुरा तम आफै बुझ। म एउटा उदाहरणबाट आइ भनिदिनु। यो उदाहरण छ दक्षिण अफ्रिकाको। दक्षिण अफ्रिकामा पर्ने, दक्षिण अफ्रिका महादेशमा पढ्ने बुर्किना फासो देशका राष्ट्रपति इब्राहिम ताउरेले 2022मै त्यहाँको राष्ट्रपति भएको हो। अब तैँले के क्या गर्यो? इब्राहिम ताउरेले IMF बैंकको बारे, IMF विश्व बैंकको बारे निकै चर्चित, निकै चर्चामा आएको आफ्नो देशलाई भनेको भाषण भनिदिनु मुई। आफ्ना देशलाई के भाषण भनेको छ, आफ्ना देशलाई के गर्न चाहेको छ उहिले? राष्ट्रपति त्राउरेले आफ्नो देशका जनतालाई सचेत हौ, सङ्गठित हौ भनबटी आह्वान गरेका छन्। उनले भनेको छ कि जनताले अधिकार मागौन्, करलाई सम्पत्तिको हिसाब मागौन्, अन्याय र शोषण, व्यथिति बेसङ्गतिलाई विकृति विरुद्ध अस्वीकार गर्न सिकुन्। अनि उनले पहिला सोचपट्टि सुइना धेक अनि तैपछा सपना साकार पाड्डाकी लाखा परिवर्तनको काम गर्नुपर्ने भनेको छ। अफ्रिकाको भविष्य केवल नेताले मात्रै नहुने हो, जनताले पनि सशक्त हुनु पडन्छ, श्रम गर्नु पडन्छ भनबर भनेको छ। इब्राहिम त्राओरेले भनेका छन् कि जनताले डरल, सरकारक डरल होइन कि एकदमै निर्धक्क भई आफ्नै भित्रबाट मनबाट अगाडि बढ। हर व्यक्तिको आवाज र श्रमको आवश्यकता हमारा देशलाई चाहिने हो, सरकारै चाहिने हो भनबर भनेका छन्। युवा लौडा मौडाउले तम हमरी अनुमति नपर्खीबाट अहिल्यैबाट काम गर्दा सुरु गराल भनबर भनेको छन्। उनले आइएमएफ, विश्व बैंक जस्ता सङ्घ संस्थाले जनतालाई कमजोर बनाउनकी लाखा यिन सङ्घ संस्थाहरूले अफ्रिकाको जागरण अभियानसँग डराउनान्, जागरुक अफ्रिकी शक्तिशालीहरूसँग डराउनान्, तर यहाँको सेनासँग नै डराउना। भन्नुको कारण के हो कि जस्तै अफ्रिका महादेशमै पड्डे बुर्किना फासो देशका सेनासँग नै डराउना, तर ताँको संस्कार संस्कृति ताँका जनता सचेत भएपछि ताँका जनताका सचेत जगेर्ना सचेत नागरिक धेरै डराउना बाहिर देशका शोषण साम्राज्यवादहरू, बाहिर देशका ठुल्ठुला पुँजीपतिहरू भनबर भनेको छ। यसै गरी हाम्रा देशमा अहिले यही हो, हाम्रा देशका सेना पुलिसहरूले कोही नै डराउन, तर हाम्रो देशको जुन संस्कार धर्म संस्कार थियो, हाम्रो देशको पहिरन थियो, हाम्रो देशको बहादुरीपन थियो, तै धेरै डराउँथे पहिलाले। अब अहिले अच्याल नै डराउन, क्याक नै डराउन कि अब हामीले हाम्रो पहिचान भुलिगया, हाम्रो संस्कार भुलिगया, तसी भनाइ अफ्रिका महादेशमै पड्डे बुर्किना फासो देशका राष्ट्रपति इब्राहिम त्राओरेको भनाइ छ। आफ्नो देशको धर्म संस्कार अनि आफ्नो देशको अपनत्व भाषा संस्कृति सबै हराइगया, कसै देशा पनि मान्छे नडराउने हुन् भन्नु भन्दैछ है। अब तसी कुरो त्राओरेले अफ्रिकाको इतिहास गौरव सम्झन, अफ्रिकाको इतिहासलाई गौरवता सम्झाउनका लाखा अब हामीले हाम्रो संस्कार संस्कृतिलाई जोगाउनु पडन्छ भनबर भनेको छन्। अब हामी जन्मैपटका गरिब नहौँ पनि भनबर भनेको छ त्राओरेले। इब्राहिम त्राओरे जन्मैले भनेको छ कि हामी जन्मैपटका गरिब पनि नहौँ, हाम्रो पहिचान छ, हाम्रो पछ्याण छ र यही पहिचान पछ्याणलाई अब बिर्सन नाइ सम्झिनौँ होइन, आफ्नो पछ्याण गराउनौँ, विश्वमा आफ्नो पछ्याण गराउनौँ, हाम्रो इतिहास पल्टाउनौँ भनबर भनेको छ। अब यही इतिहास पल्टाउने क्रममै अब तसी हाम्रो नेपालमा अहिले इतिहास नभया देश हो त, संस्कार नभया हो त, हाम्रो धर्म संस्कार इतिहास नभया देश त नहो नि। तर हाम्रो धर्म संस्कार इतिहास 2007 सालबाट राणालाई पतन गर्ने खालि बुना बनाएर बुना टुना बनाएर हाम्रो धर्म संस्कार सबलाई सकेल्यो। अब यो धर्म संस्कारलाई केही 7 सालमै सक्यो, केही 70 सालमै सक्यो, केही 32मै सक्यो, 32-36मै सक्यो, केही 46मै सक्यो, केही 52-53मै सक्यो, केही 50-52देखि लिएर 60-62मै सक्यो, केही 65मै सक्यो, केही 70मै सक्यो। गर्दा गर्दा अहिले 80-82मै त यही देशै एकदम गिलो देश हो, छ्या भन्ने बनाल्यो। अब यही संस्कृति हामीले उल्टाउनु पर्यो। दक्षिण अफ्रिका महादेशमै बुर्किना फासो देशका राष्ट्रपति इब्राहिम त्राओरेले जसरी आफ्नो देशको सत्तालाई, आफ्नो देशको धर्म संस्कारलाई पल्टायो, तसै गरी हामीले पनि पल्टाउनु पर्ने हो अब, नत्र हमरी बेइज्जत हुने हो गई। जै देश गएले हाम्रो पासपोर्टको नम्बर घटी छ, विश्वको तल्लो घटिया दर्जाको नम्बर छ। हाम्रो जिडिपी भनेको हाम्रो प्रति व्यक्ति कमाइ तल्लो दर्जाको नम्बरबाट छ। अनि हाम्रो देशको सबै कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा सबै तल्लो नम्बरबाट एक नम्बरमै छ, भ्रष्टाचारमै तल्लोबाट एक नम्बरमै छ। तसै लेखा हामीले अब सचेत हुनु पर्यो, कहाँ भोट हाल्दो के गर्दो त्यो जान्नु पर्यो। अनि उनले भनेका छन् शिक्षा सङ्गठनमा एकता गर, शिक्षा सङ्गठनमा एकता गरेर बलियो गर। यिनै तीन मेन कुरोलाई शोषण देशका विरुद्ध हतियार हुन् भन्दैछ, शिक्षा, सङ्गठन र एकता। अनि शिक्षा, सङ्गठन, एकतालाई सशक्त रूपमा लैजाइसक्याबाट कुनै पनि साम्राज्य र शोषण देशका हतियार हुन्, मुख्य हतियार हुन् भणबड भन्दैछ। जब अफ्रिकीहरू शिक्षित र एक्का हुनान् तब साम्राज्यवादी शक्तिहरू डराउनान् भन्दैछ। अब शिक्षा, स्वास्थ्य, सङ्गठन र आर्थिक रूपमा सबै रूपमै संस्कार संस्कृति रूपमै मजबुत भइगएपछि को नाइ डर्दा। अब हमराइले आफैले बुझ, वरपरका छिमेकी आफू कमजोर भए, शिक्षा कमजोर, संस्कृति कमजोर, स्वास्थ्य कमजोर, एकता कमजोर भइगया, वरपरका छिमेकीले हेप्दान, वरपर बस्या हुनेले हेप्दान, थिच्दान, हेप्दान। तसोइ देश कुरडले हो, एक देश वरपरका देशहरू पनि हेप्दै हुन्। तसोइ उनले भनेका छन् कि क्रान्ति केवल राजनीति गर्दाको लेखा मात्रै नभई, क्रान्ति भनेको केवल राजनीति गर्दाको लेखा मात्रै नभई यो हामीले गर्नुपर्ने लडाइँ हो भन्दैछ। साम्राज्यवाद शोषणवादी देशहरूको लागि गर्नुपर्ने लडाइँ हो भन्दैछ। अनि साम्राज्यवाद र शोषणवादी शक्तियों लेखा आफ्ना देशलाई बलियो बनाउनु पडन्छ, आफ्ना देशलाई एकदमै मजबुत बनाइबाट आर्थिक रूपमा, शिक्षाको रूपमा, स्वास्थ्यको रूपमा, पूर्वाधारको रूपमा अगाडि बढाउनु पडन्छ, आफ्नो देशको सैन्य शक्ति तगडा बनाउनु पडन्छ भन्दैछ। अनि यो देशको मुख्य अब यति कुरा भनेले जसो हमारा नेपालमै हमारा देशकी मुख्य आम्दानीकी स्रोत कृषि छ भने अनि यो दक्षिण अफ्रिका महादेशमा पर्ने बुर्किना फासोको मुख्य बुर्किना फासो भन्ने देशको मुख्य मेन आम्दान भनेको सुन हो, सुनखानी हो। अनि सुनखानी फ्रान्सले 1987देखि पटक पटक गरेर कब्जा गरिसकेको थियो। अनि त्यही सुनखानी कब्जा गरेर त्यहाँका जनतालाई भोकमारी गरिबी गराइसकेको थियो। सुन मेन मेन सुन बेचेर आफूलाई झन् त्यहाँका जनतालाई भोकमारी फैलाइपट्टि त्यहाँका जनतालाई बर्बाद बनाइसकेको थियो। अब बुर्किना फासो भन्ने देशमै